नमस्कार, जिमेन्स गाउँले युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना। म चाहिँ अब ड्युटी लागेको है। मर्निङको ड्युटी चाहिँ सिद्ध्याएर बिहान 10 बजे नै रुम आएको। अहिले चाहिँ आफ्टरनुन दिउँसो ड्युटी जाँदै रुमबाट निक्लिसकेँ, बाहिर क्याम्पतिरबाट अब ड्युटी जाँदैछु। अहिले चाहिँ म अब गएर के के गर्छु देखाउने छु। अहिले चाहिँ खास म गएर खानाहरू प्याकिङ गर्ने, साइडमा ड्युटी जाने साथीहरूलाई खाना प्याक गरेर बसालिदिने हो। अघि पहिलो सिफ्ट 1 बजे गएको सिफ्टले खाना पकाइसकेको छ। म चाहिँ गएर अब साइडमा काम गर्न जाने साथीहरूलाई गएर पार्सल गरिदिने हो। दुईजनाले पार्सल गर्छौँ, एकजनाले राइसहरू, एकजनाले सब्जी दालहरू प्याकिङ गर्ने गर्छौँ। म चाहिँ जाँदैछु। गर्मी छ साथीहरू है, अझै पनि आज अगस्तको 29 तारिक भयो के र, सेप्टेम्बर महिनाभरि गर्मी टन्नै हुन्छ नि, गर्मी छ। शीतलतिर आयो भने अलि हुन्छ, घाम लागेको ठाउँमा चाहिँ साह्रै गर्मी हुन्छ। यो चाहिँ हाम्रो मेस हल है, मेस हल हो। यो चाहिँ क्याम्प अफिस है। उता चाहिँ हाम्रो क्याम्प बिल्डिङहरू हो। उता चाहिँ केटाइ छ, यो सेक्युरिटी रुम हो है। म चाहिँ ड्युटी जाँदैछु, अब के के गर्छु देखाउने छु, हेर्नुहुनेछ हजुरहरूले है। सधैँ लेख्न रेशम किचनमा आइसकेको छु म चाहिँ। और बन्धु भाइ के हाले? यता चाहिँ दाल छ। यो ठुलो भाँडाभरि सबै दाल हो है। यो ठुलो भाँडाभरि सबै दाल हो। ऊ चाहिँ बन्धु भाइ, बङ्गाली साथी, मेरो बङ्गाली साथी सब्जी प्याक गर्दैछ है। उसले चाहिँ उता चाहिँ सबै राइसहरू छ ऊ भाँडामा। आज कौन सा सब्जी है भाइ? राजमा, आलु राजमा है ना। यहाँ चाहिँ आलु राजमा प्याकिङ हुँदैछ बेलुकीको लागि। उसले चाहिँ आलु राजमा प्याकिङ गरेर यो राइसहरू सबै राइसहरू छ यता, राइसहरू प्याकिङ गर्छ है। म चाहिँ यो दाल प्याकिङ गर्छु साथीहरू है। यो भाँडाभरि दाल छ, यति धेरै भाँडाहरू छन्, यति ठुला ठुला भाँडाहरू। ऊ पारीको ठुलो भाँडामा, यति भाँडामा सबैमा भातहरू पाक्ने हो। उसले चाहिँ सब्जीहरू प्याकिङ गर्दैछ आज बेलुकीको। यहाँ चाहिँ सेटल भए हुन्छ कि आज बेलुकीले राजमा अनि आलु राइस छ। भोलि बेलुकी फेरि छुट्टी हुन्छ, दुधबार भोलि लन्चमा छुट्टी हुन्छ, मर्निङमा नास्ताको लागि छुट्टै हुन्छ। यस्तो सिस्टमले बनाउने गर्छ। म चाहिँ अब दालहरू प्याकिङ गर्छु है। ए गर्मी साह्रो छ, यता एसी त छ काम नगरेर यता फ्यान पनि चलिरहेको छ है। मसलाहरू राख्ने सक्ने ठाउँ हो। यता यहाँ चाहिँ मसलाहरू छ, यता चामलहरू छ। ए घरको जस्तो छ नि, काम त उधुमुनी गर्नुपर्छ, गाह्रो छ हो, गाह्रो छ मलाई।
अब बाल पाल्ने रहर भएको मैले गर्न पनि मन लागिरहेको छैन। अब चाहिँ स्क्याप लगाइदिन्छ यस्तो। अनि दाल प्याकिङ गरिन्छ साथीहरू। अनि साइडमा जाने मान्छेलाई है दाल प्याकिङ गरिन्छ। अनि लसुनहरू बनाउन पर्छ, खुर्सानीहरू बनाउन पर्छ। फाइनली अब म दाल प्याकिङ गर्न जाँदैछु। दाल प्याकिङ गर्छु। बस्ने भाँडा त चाहियो। यसमा चाहिँ चट्ट मेरो चाहिँ यो चाहिँ कुर्सी हो है, दाल प्याकिङ गर्नको लागि, बस्नको लागि। अब यसलाई म चट्ट यहाँ बसाल्छु। यो सानो भाँडामा दाल राखिराख्छु। यसमा यति ठुलो भाँडामा त सकिँदैन नि त। अब म चाहिँ दाल प्याकिङ गर्छु है। अब म चाहिँ दाल प्याकिङ गर्छु। दाल चाहिँ तल बसिरहेको छ। चाहिँ उठाएर मजासँग ल्याएर भर्न पर्ने हुन्छ है। हामी यस्तै त पनि हो, हामी यस्तै पनि हो। दाल भर्नको लागि पल्टी गर्दैछु। चाहिँ साइडमा काम गर्ने वर्करहरू हो साथीहरूको लागि। धेरै हुन्छ, त्यति चाहिँ हुँदैन कि यो खाना चाहिँ धेरै पकाउन पर्छ नि त। खाना त अरू कम्पनीको भन्दा त अब हाम्रो चाहिँ नेपालीको खाना नेपाली मेसमै पाक्छ, अलग अलग छ कि इन्डियन पाकिस्तानको अलग छ किचन, मिस्त्रीहरूको अलग छ। त्यो कारणले पनि खाना चाहिँ राम्रै हुन्छ है। यो पहिला मैले पनि साइडमै काम गरेर पछि आएको नि त किचनमा। त्यो भएको हुनाले खाना चाहिँ ठिक छ, त्यति नराम्रो छैन। लन्च टाइममा एभ्री डे एक टाइम त्यस्तै हुन्छ। बिहिबारको त मजा हुन्छ। अरू दिन चाहिँ राजमाहरू त्यस्तै हुन्छ। और बुल्लु ओ दाल भर्ने वाला किधर गया? यो चाहिँ दाल भर्ने अब यसले अनि यो क्यारेटमा दाल भरेर दाल भरेर दाल भरेर दाल भरेर दाल भरेर धेरै भयो कि भिडियोहरू कहाँ गएर भिडियोहरू बनाउनु, भिडियोहरू आज चाहिँ यही भए पनि बनाउनै पर्छ। धेरै ग्याप भयो, भिडियोहरू नबनाइराखेको भन्ने लागेर मलाई चाहिँ कि आज चाहिँ म भिडियो बनाउँछु भन्ने जोस जाँगर चलाएर कि भिडियो बनाउन थालेको छु है। अब म चाहिँ दाल भर्न बसेँ। यो धनियाँ चाहिँ हाल्नु छ छरर पारेर पर्यो। अब दाल भर्न पर्यो। यसो बनाएर सट्ट यसो पारेर यसो बनाएर यसरी भरिदिने है। यता चाहिँ स्टोर हो है। स्टोरमा सामानहरू टन्नै छ, दालहरू, तेलहरू, अन्डाहरू, चामलहरू, एभ्रिथिङ भनौँ न, आलुहरू, प्याजहरू सबै छ। अब म चाहिँ भित्र फ्रिजरमा छिर्दैछु है। यता चाहिँ आइसको पानीहरू छ, यता चाहिँ सब्जीहरू। फाइनली म चाहिँ अब आइस दिँदैछु है। यो चाहिँ हाम्रो आइस बन्ने आइस रुम हो, फ्रिजर छिलर।
आइस रुम
यहाँ चाहिँ एकदम चिसो हुन्छ, आइसहरू छ।
कुन हो कान्छा? कुन हो आज पुरा भर्जिन कुन हो?
ओ सबै भर्जिनै हो, एभ्रिथिङ भर्जिन। यस्तो गाह्रो छ साथीहरू, हेर्नु साइडमा काम गर्ने, यसरी पानी लग्ने खाने है।
कान्छा जाऊ जाऊ।
यो पानीसँग मिक्स गरेर यो आइसलाई खान पर्छ। कतिजना जानुहुने?
हामी 15-16 जना छौँ।
4 पिस कुलो गाउँले तपाईँलाई स्वागत गरेँ फेरि पनि जिनिउज गाउँले युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। भन्नुहोस् कतिजना जाँदै हुनुहुन्छ?
दिमाग नगर्ने नभनेको।
हो के कतिजना जानु लाग्यो? 4जना मात्रै?
दुईटा दिन दुईटा।
दुईवटा भए इनफ हुन्छ होइन। टाँस्नी जाँदैन होला, सारक जाँदैन होला आज। जानुहोस्, भिडियो स्किप नगरेर हेरिदिनु होला है साथीहरू। गुडुङ डुङ पारामा अलिक भिडियोहरू अलिक भाइरल गराउनु पर्ने भयो क्या। जिनियस गाउँले युट्युब च्यानल सर्च गरेर सब्सक्राइब हान्नु है रमेश दा।
ल ल ल, मेरो भाइलाई सब्सक्राइब गर्ने हो म अब।
Thank you so much everyone. यो चाहिँ हामी दुईजनाको बङ्गाली भाइ अनि मेरो लागि हाम्रो चाहिँ आफ्नो आफ्नो सिस्टम हुन्छ। उनीहरू तिनजना 1 बजे आउँछ खाना पकाउन, उनीहरूले आफूले खाने आफै बनाउँछ जान्छ। हामी दुईजना चाहिँ यति बेला खाना प्याक गर्न आउँछौँ। यति बेला नै फेरि दुईजनाले पकाउँछौँ, बनाउँछौँ, खान्छौँ। चिकन बनाउँदैछ लेग पिस। दुई भाइले टक्क लाएर रुममा लगिन्छ, खाइन्छ। भरे बेलुकीमा फेरि चारजना आउँछ खाना दिनलाई, यो खाना बाँड्नको लागि। यो खाना बाँड्न आयो भने उनीहरूले फेरि आफै बनाउँछ आफ्नो खानेकुराहरू अनि खान्छ साथीहरू। Thank you so much सबैजनालाई धेरै धेरै माया मिठो सम्झना। अब चाहिँ म ड्युटी पनि सकियो, अब फाइनली खाना प्याक गरिन्छ अनि रुम गइन्छ है त। Thank you. Finally guys, हाम्रो खाना प्याक गर्ने कार्यक्रम सकिसकेको छ है। यता चाहिँ राइस प्याकिङ भयो, उता चाहिँ दाल, उता सब्जी। हाम्रो बङ्गाली बन्धु भाइले चाहिँ अब प्याकिङ चाहिँ भयो कि फेरि यसलाई फेरि यसरी पिसमा एउटा भात अनि खबुस अनि दुईवटा दाल अनि फेरि एकवटा सब्जी, बेलुकी नास्ताको लागि खबुस चारवटा खबुस दाल अनि सब्जी र एक प्याकेट दाल चाहिँ फेरि राति खानाको लागि फाइनली यता प्याकिङ भयो। अब म चाहिँ लसुन बनाउन पर्छ। गाह्रो छ हो साथीहरू, गाह्रो छ। खोर्सानी, यो खोर्सानी सबै केलाएर राखिदिनु पर्छ भोलिको लागि है। लसुन चाहिँ जनतन केलाएर यता बसालेको छु। गाह्रो छ हौ मलाई पनि। अब फाइनली ड्युटी सकिन सकिन लागेको छ। यो लसुन केलाएर भ्यायो भने, ओ सरी, यो खोर्सानी केलाएर भ्यायो भने दुईजनाको लागि सब्जी बनाउने हो। त्यसपछि खाना प्याकिङ आफ्नो लागि रुम लगेर जानको लागि खाना पार्सल गर्ने हो। त्यसपछि फिनिस ड्युटी देखाउने नै छु, हेर्दै गर्नुहोला, स्किप नगरेर हेरिदिनु होला है। Okay, thank you.